हेलो एन्ड नमस्ते। एनक्लेक्स विथ निर्मलामा आज हामीले सबैको one of the most confuse topic defense mechanism, जुन एक्जामको लागि धेरै इम्पोर्टेन्ट छ, यसको बारेमा चाहिँ डिस्कस गर्दैछौँ। र सुरुमा हामीले डिफेन्स मेकानिजमको बारेमा हेर्नुभन्दा पहिला चाहिँ डिफेन्स मेकानिजम भनेको के हो त भनेर चाहिँ बुझ्न जरुरी छ। कुनै पनि एउटा इन्डिभिजुअलले आफूलाई anxiety, stress, uncomfortable thought and फिलिङ्सबाट चाहिँ प्रोटेक्ट गर्नको लागि साइकोलोजिकल स्ट्राटेजी युज गर्छ भने त्यसलाई चाहिँ डिफेन्स मेकानिजम भनिन्छ है। अनि डिफेन्स मेकानिजमले कुनै पनि पर्सनलाई चाहिँ पर्मानेन्टली चाहिँ कम्फर्टेबल फिल नगराए तापनि अनकन्सियसली के हुन्छ त भन्दाखेरि चाहिँ रियालिटीलाई चाहिँ डिनाइ गरेर पर्सनलाई चाहिँ टेम्पोरली चाहिँ उसले चाहिँ फिल बेटर चाहिँ गराउँछ है। अनि here are some common defense mechanism: rationalization, displacement, retrogression, introjection, reaction formation, repression and sublimation. अब हामीले सबैको बारेमा चाहिँ एक एक गरेर चाहिँ एक्सप्लेनेसन गर्छौँ है त। र अब सुरुमा चाहिँ रेसनलाइजेसनबाट हामीले स्टार्ट गरौँ। के रहेछ त रेसनलाइजेसन भनेको? कुनै पनि कुरामा दोष दिएर सेटिस्फाई हुनु, जस्तै using excuses to explain away threatening circumstances भनेर भन्छ के। आफूले चाहिँ जस्तै अब त्यो एउटा व्यक्तिले के गर्छ त भन्दाखेरि I did properly on the test, मैले चाहिँ मेरो टेस्ट चाहिँ राम्रै गएको थियो, मैले राम्रै गरेको हो, तर क्वेसन चाहिँ एकदम ट्रिकी थियो जस्तो कुरा गर्छ क्या। उसले चाहिँ आफूले बिगारेको हो नि त, क्वेसन ट्रिकी भएर एक्जाम बिग्रेको हुँदैन होइन, तर उसले चाहिँ के गर्छ त एक्सक्युजेस खोज्छ कि होइन, उसले एक्सप्लेन गर्छ कि मैले चाहिँ एक्जाम राम्रै गरे हो होइन, म फेल हुनुको रिजन चाहिँ के हो त, क्वेसन एकदमै ट्रिकी थियो, त्यसमा मेरो के दोष भनेर चाहिँ उसले त्यो कुरा चाहिँ आफ्नो टाउको माथि लिन खोज्दैन, उसले दोष दिन्छ के है। अरूलाई दोष दिएर चाहिँ सेटिस्फाई हुनुलाई चाहिँ रेसनलाइजेसन भन्छ। अब नेक्स्ट टपिक चाहिँ डिस्प्लेसमेन्टको बारेमा हेरौँ। डिस्प्लेसमेन्ट भन्न बित्तिकै transferring thought and feelings toward one person or object on to another person or object. अब यो भनेको के हो त भन्दा रिडाइरेक्सन अफ इमोसन है। यसले चाहिँ के गर्छ, रिस पोख्नु के, सिधा सिधा कुरा भनेको डिस्प्लेसमेन्ट भनेको रिस पोख्नु। केसँग रिस पोख्छ त भन्दाखेरि चाहिँ उसले आफूभन्दा सानो जुनियरसँग भयो, कुनै अब्जेक्टहरूसँग के गर्छ त यसले आफ्नो रिस चाहिँ पोख्छ है त। अनि त्यसपछि जस्तै एउटा पर्सन चाहिँ एङ्ग्री छ है, उसको चाहिँ अब उसको चाहिँ अफिसमा आफ्नो बोससँग चाहिँ फाइट परेको हुन्छ, अनि उसलाई त्यो रिस उठिरहेको हुन्छ होइन, अनि घरमा आएर उसले आफ्नो श्रीमतीसँग चाहिँ के गर्छ त कराउँछ भने त्यो भनेको डिस्प्लेसमेन्ट हो के, रिस पोख्नु है। रिस पोख्नु भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ है त। अर्को रहेको छ रिग्रेसन भनेको returning to previous level of development भन्न बित्तिकै ऊ चाहिँ के हुन्छ त पहिलाको अर्लियर स्टेज अफ डेभलपमेन्ट होइन, अर्लियर स्टेज अफ डेभलपमेन्टमा चाहिँ के हुन्छ त ब्याक हुन्छ। भन्नाको मतलब ल adult has a temper tantrum when stuck in traffic भन्नुको मतलब के बुझ्नुभयो त भन्दा टेम्पर ट्यान्ट्रम भनेको त बच्चाहरूलाई हुन्छ नि होइन, एकदम बच्चाहरू टोडलरहरूलाई हुने टेम्पर ट्यान्ट्रम हो, ठुलो मान्छेलाई त टेम्पर ट्यान्ट्रम हुँदैन। तर एउटा एडल्ट चाहिँ ट्राफिकमा स्टक भयो र उसलाई चाहिँ टेम्पर ट्यान्ट्रम भयो, एकदमै रिस उठ्यो, एकदमै रिस उठ्यो भने ऊ चाहिँ अर्लियर स्टेज अफ डेभलपमेन्टमा ब्याक भयो नि त, त्यो स्टेजलाई चाहिँ के भन्छ रिग्रेसन भनेर भन्छ है। र अर्को रहेको छ इन्ट्रोजेक्सन। इन्ट्रोजेक्सन भन्न बित्तिकै हामीले आत्मप्रेरणा भन्ने कुरा पनि बुझ्न सक्छौँ होइन। यो एउटा साइकोलोजिकल डिफेन्स मेकानिजम हो र यसमा चाहिँ एउटा कुनै पनि एडल्टले चाहिँ के गर्छ त भन्दाखेरि अनकन्सियसली अरूको आइडिया, एटिट्युड अथवा बिहेभियरहरू चाहिँ एडप्ट गर्छ विदाउट एनी थट अथवा एक्जामिनेसन है। जस्तै म तपाईँलाई एउटा इक्जाम्पल, म सजिलो इक्जाम्पल दिन्छु। एउटा बच्चा छ, उसको ग्रोथ हुने टाइम छ, अनि उसको बाबुआमाले उसलाई सधैँ मेरो बच्चा कहिले पनि रुँदैन, मेरो बच्चा एकदम धेरै ज्ञानी छ भन्ने कुरा उसले चाहिँ हरेक दिन उसको बुवा आमाले भन्दै जाँदा उसले चाहिँ के गर्छ त भन्दाखेरि त्यही कुरा सुनि सुनि हुर्केको हुन्छ होइन।
म एउटा बच्चा हो, म कहिले रुदिनँ भन्ने एउटा विश्वासका साथ हुर्किन्छ त्यो बच्चा, किनभने उसको बुवा आमाले उसको भावना त दबाइदिएको हुन्छन् नि त, हो कि नै भन्नुहोस् त। मेरो बच्चा रुँदैन भन्ने कुरा उसले सुनिसकेपछि ऊ त रुन सकेन है। त्यसरी चाहिँ उसले विदाउट एनी एक्जामिनेसन अथवा थट चाहिँ आफ्नो थटहरूलाई चाहिँ सप्रेस गर्छ, जसको कारणले गर्दाखेरि चाहिँ उनीहरूको बाबुआमाको विश्वास नै उसको पहिचान बन्छ, चाहे त्यो हार्मफुल नै किन नहोस् त्यो बच्चाको लागि है। इन्ट्रोजेक्सन भनेको त्यस्तो हो, without any thought and examination उनीहरूले चाहिँ अनकन्सियसली एटिट्युड र क्वालिटिजहरूलाई चाहिँ के गर्छ त लिन्छ अरूको है। अनि अर्को रहेको छ रियाक्सन फर्मेसन। अब तपाईँलाई एकदम सजिलो उखान भनिदिन्छु। रियाक्सन फर्मेसन भनेको अगाडि ठिक्क पार्नु, पछाडि बसेर कुरा काट्नु भन्छ क्या यसलाई, रियाक्सन फर्मेसनलाई है। रियाक्सन फर्मेसनमा के हुन्छ त भन्दाखेरि एक्सप्रेसन, उसले चाहिँ अपोजिट उसको इमोसन्सहरू चाहिँ अपोजिटली चाहिँ एक्सप्रेस गर्छ। उसको मनमा एउटा कुरा हुन्छ, उसले मुखबाट चाहिँ एउटा कुरा भनिरहेको हुन्छ क्या, मुखमा टिक्क पार्छ अनि पछाडि गएर कुरा काट्छ। यस्तो धेरै मान्छेको नेचर हुन्छ नि होइन। त्यो किन हुन्छ त भन्दाखेरि somehow bipolar disorder, main problem भनेको डिप्रेसन भयो, मेन मेनिफेस्टेसन भनेको मेनिया अथवा हाइपर एक्टिभ, त्यो चाहिँ डिप्रेसनले गर्दा पनि हुनसक्छ है। अनि यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। रियाक्सन फर्मेसनमा चाहिँ उसले चाहिँ के गर्छ त भन्दाखेरि मुखमा ठिक्क पारेर उसको चाहिँ त्यो फिलिङ्सहरू चाहिँ ट्रुथ हुँदैन, मुखमा ठिक्क पार्छ, पछाडि बसेर चाहिँ उसले त्यही कुरा चाहिँ अपोजिट उसले चाहिँ आफ्नो फिलिङ्स र थटहरू चाहिँ एक्सप्रेस गरेको हुन्छ है त। र अब हाम्रो लास्टमा रहेको छ sublimation, transforming unacceptable thought or need into acceptable action भनेको छ। यसको भन्नुको मतलब के हो त भन्दाखेरि चाहिँ अब कुनै पनि एउटा मान्छेलाई चाहिँ रिस उठिरहेको छ होइन, अनि उसले चाहिँ अनएक्सेप्टेबल कुरालाई चाहिँ एक्सेप्टेबल कुरामा चाहिँ उसले के गर्छ त भन्दाखेरि टर्न गर्छ। जस्तै मलाई कसैसँग रिस उठेको थियो होइन, तर मैले चाहिँ अब रिसलाई रिसै पोखेर होइन कि रिसलाई चाहिँ सक्सेसमा चेन्ज गरेर पोजिटिभ आउटकम लिन्छु भने त्यो सब्लिमेसन हो है त। रिसलाई सक्सेसमा चेन्ज गर्नु, कुनै पनि नेगेटिभ कुरालाई चाहिँ नेगेटिभ कुरा छ भने पोजिटिभ आउटकममा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ चेन्ज गर्नुलाई चाहिँ सब्लिमेसन। र एउटा अर्को पनि मैले तपाईँहरूलाई यहाँ थप्न चाहेँ डेनाइल भनेर है। धेरै यहाँ चाहिँ डेनाइल थिएन तर मैले यसमा डेनाइल पनि थप्न चाहेँ। डेनाइलमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ कुनै पनि प्रेजेन्ट इन्सिडेन्ट चाहिँ उसले के गर्छ त एक्सेप्टै गर्न खोज्दैन होइन। जस्तै अब एउटा कुनै मान्छेलाई क्यान्सर भयो होइन, उसले चाहिँ अब तँलाई क्यान्सर भयो भनेर भनिसकेपछि त्यो कुरा चाहिँ उसले एक्सेप्टै गर्न मान्दैन भने चाहिँ त्यसलाई के भन्छ त भन्दाखेरि डेनाइल भनेर भन्छ है। आजको लागि डिफेन्स मेकानिजम यति नै। हस् त, thank you.